नमस्कार। ओम नमः सभाभ्य सभापतिभ्य। हाम्रो वैदिक परम्परामा सम्बोधन गर्ने चलन, किनभने सभापति भनेको चाहिँ आजको दिनमा साक्षी हो, गर्ने काम भनेको चाहिँ सभाले गर्ने हो भनेर ओम नमः सभाभ्य भनेर पहिले सभालाई सम्बोधन गरेर अनि सभापतिलाई सम्बोधन गर्ने हाम्रो वैदिक परम्पराको चलन। र एकीकृत शक्ति नेपालले मलाई यो स्थापना सुरुकै समयदेखि हामी केही मानिसहरूलाई यसको बौद्धिक विश्लेषण गर्ने र यसको शास्त्रीय पद्धति अनुसार यसको व्याख्या गर्दै जाने अथवा हाम्रो जति पनि कुराहरू छन् त्यो निर्माण गर्दै जाने भनाइअनुसार केही जिम्मेवारी दिएको थियो। र म एकीकृत शक्ति नेपाललाई धन्यवाद दिन चाहन्छु। मलाई यति गरिमामय कुराहरूमा चाहिँ लेख्न बोल्न अवसर दिएर मैले मेहनत गरेको कुराले पनि केही अर्थ राख्छ, देशको लागि केही अर्थ राख्छ, समाजको लागि केही अर्थ राख्छ, राख्न सक्ने रहेछ भन्ने कुरा मैले पनि आत्मगौरव गरेको छु। अब यो 10 मिनटको समय छ। हाम्रो झन्डाको व्याख्या गर्नु छ। हाम्रो झन्डामा 3वटा तत्त्वहरू छन्। यसको एउटा नेपाली व्याख्या हुन्छ, एउटा वैश्विक व्याख्या हुन्छ, अर्को जाति, संस्कृति र धर्मगत व्याख्या हुन्छ। अब नेपाली व्याख्यामा जाउँ पहिलीबाट। नेपाली व्याख्यामा जाँदा अघि वरिष्ठ उपाध्यक्षले भन्नुभयो यो संविधान हामीले लेखेको होइन, ठिक कुरा हो। किनभने अहिले संविधान लेख्ने मान्छेहरू देशलाई एउटा कानुनी संरचना, कानुनी राष्ट्रवादमा आधारित या संविधानमा अथवा वैधानिक राष्ट्रवादमा आधारित देश भनेर भन्छन्, जुन कुरा गलत हो। हाम्रो देश त हजारौँ वर्ष अगाडि बहुसांस्कृतिक संरचनाबाट समाज निर्माण भएर त्यो समाजलाई पालना गर्ने सांस्कृतिक राष्ट्रवाद हो। हाम्रो देश कानुनी राज्य मात्रै होइन। कानुन धर्मले संस्कार बनाउँछ, संस्कारले संस्कृति बनाउँछ, संस्कृतिले समाज बनाउँछ, अनि समाजले देश बनाउँछ, अनि त्यो देशले एउटा कानुन बनाउँछ या संविधान बनाउँछ। भनेपछि त पनाती पुस्ताभन्दा पनि तल पर्छ संविधान त। त्यस कारणले हाम्रो सांस्कृतिक राष्ट्रवाद हो। जबसम्म यो सांस्कृतिक राष्ट्रवाद भनेर हाम्रा नेपालका मौलिक रैथाने धर्मावलम्बी सहितको सांस्कृतिक एकता हुँदैन तबसम्म हामीले कुनै कुरा बोलेर चिच्याएर टाउको फुटाएर पनि केही उपलब्धि हामी गर्न सक्दैनौँ। अब यहाँ आउँदाखेरि मौलिक धर्मावलम्बीहरूको प्रतिनिधित्व त्यो चाहिँ विचारले प्रतिनिधित्व गर्नु पर्यो। त्यो विचारले प्रतिनिधित्व भएन भने एउटा दुईटा मञ्चमा भाषण गरेर मात्रै हुँदैन, त्यो विचार लिखित दस्तावेजमा आउनु पर्यो। र एकीकृत शक्ति नेपालले त्यो लिखित दस्तावेज चाहिँ आफ्नो झन्डाबाट सुरु गरेको छ, झन्डाको प्रतीकबाट सुरु गरेको छ, रङबाट सुरु गरेको छ। अब यो झन्डा निर्माण गर्दाखेरि तपाईँहरू देख्नुहुन्छ दुईवटा त्रिभुज, माथि रातो त्रिभुज छ, तल निलो त्रिभुज छ, बिचमा त्रिशूल छ। यो चाहिँ नेपालको झन्डासँग पनि तादात्म्य राख्नका लागि निर्माण गरिएको रातो र निलो रङ। रातो रङ नेपालको झन्डाको भुइँ कलर हो र निलो बोर्डर हो, तर यो झन्डाको बोर्डर छैन, बिचमा त्रिशूल छ। नेपालको झन्डाको माथि चन्द्र छ, तल सूर्य छ। र वैदिक परम्परा अनुसार रातो त्रिकोणमा सूर्य चिन्ह राख्ने, सूर्यको त्यो रे अथवा त्यसको किरण पनि घुमेको त्यो राख्ने हाम्रो ऋग्वैदिक परम्पराबाट सुरु भएको परम्परा हो। अघि हाम्रो उपाध्यक्ष महासचिवजीले भन्नुभयो जैमिनी ऋषिले स्थापना गरेको झन्डादेखि हामी एउटा झन्डा लिएर, अथवा त्यो त ध्वज भनिन्थ्यो, त्यसलाई झन्डा भनिँदै, झन्डा त अब ध्वजलाई नै हामीले झन्डा भनेर भनेको हो। र यसरी आएको हाम्रो परम्परा झन्डा आएको हो। झन्डा भनेको कुनै पनि विचार सङ्कलन, विचारमा आधारित संस्थाको सर्वस्व हो।
जस्तो नेपाली सेनाको पनि झन्डामा त्रिशूल छ, त्यो षटकोणमा रातो भुइँमा त्रिशूल छ, तपाईँहरू हेर्न सक्नुहुन्छ। नेपाली सेनाको पनि, नेपालको पनि एउटा माथिल्लो दुईटै त्रिकोण रातो भुइँ छ। र पृथ्वीनारायण शाहले नेपाल एकीकरण गर्नुभन्दा अगाडि स्याहार मोहर चलन थियो। पाल्पा, मकवानपुर, चौदण्डीको सेन राज्यहरूको अवस्था अथवा काठमाडौँको मल्ल राजाहरूको अवस्था फरक थियो। त्यहाँ कानुन, लेख, अभिलेख राख्ने परम्परा फरक थियो र सेन राजवंशमा स्याहा मोहर भनिन्थ्यो। तर पृथ्वीनारायण शाह आएपछि लाल मोहर सुरु भयो। तपाईँहरू सुन्नुहुन्छ, लाल मोहर लागेको छ, लाल मोहर लागेको छ भने त्यो पक्का भने हो। त्यो चाहिँ हाम्रो देशको हिसाबले देशको झन्डा पनि र देशको प्रमुख शक्ति भनेको सेनाको झन्डा पनि र हाम्रो झन्डा पनि लाल मोहरसँग सम्बन्धित छ। यो देशको व्याख्या भयो। अब म झन्डाको अलिकति ऐतिहासिक र वैदिक व्याख्या गर्छु। अघि मैले सम्बोधन गर्दा वैदिक मन्त्रबाट उच्चारण गरेर भने ऋग्वेदको 10औं मण्डलको 103 सूक्त तपाईँहरू पल्टाएर हेर्नुहोस्। ध्वज, त्यति बेला झन्डा भनिँदैन थियो, ध्वज भनिन्थ्यो। ध्वजको महत्त्व के छ राष्ट्रको लागि? राष्ट्रको लागि झन्डाको महत्त्व के छ? त्यो झन्डोत्तोलन गर्दाखेरि कसरी गर्नुपर्ने, डोरी कसरी बाँध्नुपर्ने र त्यो माथिबाट झन्डा त्यो खुल्दाखेरि सरर गरेर एउटै रेसियोमा पानी बगेको जस्तो छाल बगेको रेसियोमा त्यो झन्डा खुल्नुपर्छ। स्वाट्ट त्यो चरा उडे जस्तो गरेर फुत्त उफ्रिएर अथवा भ्याउता उफ्रे जस्तो गरेर फुत्त उफ्रिन त्यो झन्डा हुँदैन। त्यो विधि ऋग्वेदको 10औं मण्डलको 107औं मन्त्रमा तपाईँहरू हेर्नुहोस्, टिपेर पनि हेर्न सक्नुहुन्छ। यसको ऐतिहासिक महत्त्व पनि छ, हाम्रो दस्तावेज रहँदै पनि जान्छ। र यो झन्डा भनेको चाहिँ सर्वस्व हो, पहिचान हो। ध्वज भनेको पहिचान हो। तपाईँ एउटा झन्डा यो त्रिशूलको अथवा यो झन्डा लिएर तपाईँ उभिनु भएको छ भने यो चाहिँ यो एकीकृत शक्तिको मान्छे हो भन्ने कुरा त्यहाँ प्रष्ट बुझिन्छ। एकीकृत शक्तिको मान्छे हो भन्ने बित्तिकै के के बुझ्नु पर्यो? अघि तपाईँ प्रथम उपाध्यक्षले यहाँ भनिसक्नुभयो, एकीकृत शक्ति भन्नाले के के बुझिन्छ। त्यसको लागि यो विचारको वाहन गर्ने, जसरी मान्छेलाई चाहिँ प्लेन हुन्छ, गाडी हुन्छ, घोडा हुन्छ, मान्छेको चाहिँ यातायातको साधन हुन्छ, त्यसै गरी झन्डा भनेको चाहिँ विचार बोक्ने साधन हो, विचारको वाहक हो, विचारको गाडी हो। त्यस कारणले यो चाहिँ झन्डा सर्वस्व पनि हो। र हाम्रो चाहिँ रातो त्रिकोणमा सूर्य चिन्ह, त्यो पनि किरण घुमेको हुने परम्परा चाहिँ हाम्रो वैदिक परम्पराको हो। त्यही वैदिक परम्पराको लागि चाहिँ हाम्रो झन्डाको माथिल्लो त्रिकोण रातो छ। रातो त्रिकोण चाहिँ शक्तिको त्रिकोण पनि हो। तल्लो चाहिँ निलो त्रिकोण छ। तल्लो चाहिँ निलो त्रिकोण चाहिँ एउटा शान्तिको त्रिकोण पनि हो। र यसरी यो रातो र निलो र यो चाहिँ एउटै यसको लम्बाइ र चौडाइको पनि आकार हुन्छ। हाम्रो झन्डाको लम्बाइ चाहिँ 3 एकाइमा हुन्छ, चौडाइ चाहिँ 2 एकाइमा हुन्छ। 2 फुट चौडा हुन्छ भने 3 फुट लम्बा हुन्छ। यो युनिभर्सल रेसियो, वैश्विक अनुपात भन्छौँ, विश्वव्यापी अनुपात, यो झन्डाको अनुपात हो। त्यो अनुपात अनुसार हाम्रो झन्डाको निर्माण हुन्छ। र यो दुईटा रङको बारेमा मैले अघि राष्ट्रको बारेमा पनि, राष्ट्रिय स्तरको कुरा गर्दा पनि मैले भने र यसको ऐतिहासिक कुरा गर्दाखेरि पनि रातो रङ शक्तिको प्रतीक हो। एउटा अब यसका दुईवटा कुराहरू छन्। एउटा वैदिक कस्मोलोजी हुन्छ, एउटा वैदिक अथवा वैदिक अध्यात्म हुन्छ। वैदिक कस्मोलोजीले अहिलेको बिग ब्याङ थ्योरीदेखि लिएर वेब थ्योरीदेखि लिएर सबै विज्ञानसँग तुलना गरेर यसको अध्ययन हुन्छ। अहिले यसको वर्तमान अध्ययन चाहिँ ऋग्वेदको वैदिक कस्मोलोजीको बारेमा चाहिँ अमेरिकाको आयोवामा नासाबाट रिटायर हुनुभएको प्रोफेसर डाक्टर जोन हेग्लिनले वैदिक कस्मोलोजी र बिग ब्याङको कम्परेटिभ थ्योरी लेख्दै हुनुहुन्छ। विदेशीहरू चाहिँ यसरी पढ्छन्, व्याख्या गर्छन्, हामीले चाहिँ अन्धविश्वास हो भनेर रद्दीको टोकरीमा हालिदिन्छौँ। यो स्थिति छ। त्यसकारण हामी सुरुबाटै उठ्नुपर्छ भनेर वैदिकबाटै हामी यसरी उठेका हौँ। र यसको चाहिँ यो सर्वस्व पनि हो र सर्वस्व भनेको चाहिँ पृथ्वी हो। पृथ्वी गोलो छ। हाम्रो झन्डा दुई त्रिकोणले बनेको चार पाटाको छ र यो चार पाटालाई चाहिँ यो दुईटा त्रिकोण बनाएर नाप्ने चलन हुन्छ। तपाईहरुले पाइथागोरस थ्योरम भनेर सुन्नु भएको होला, पढ्नु भएको होला। त्यो पाइथागोरस थ्योरम चौथो शताब्दीमा लेखिएको हो, तर इस्वी पूर्व 8औं शताब्दीमा बौधायन शुल्ब सूत्रबाट त्यो बौधायन शुल्ब सूत्रमा लेखिएको थ्योरम हो। त्यो चाहिँ अनुवाद गरेर ग्रिकमा अनुवाद गरेर पछि पाइथागोरस थ्योरम बनेको हो। र यो चाहिँ गोलो वस्तुलाई नाप्ने जस्तै चार कोणको गोलो वस्तुलाई नाप्नको लागि पहिले चतुष्कोण बनाइन्छ, अनि चतुष्कोणमा चाहिँ एउटा विकर्ण भन्छ, बिचमा विकर्ण काटेर अनि त्यसलाई त्रिभुज बनाइन्छ, अनि त्रिभुजहरूका कोण नापिन्छ। त्यो नाप्दाखेरि 360 डिग्री हुनुपर्छ र यो पृथ्वीको पनि पुरा एक चक्कर घुम्दाखेरि 360 डिग्री पुरा हुन्छ। यो अर्थमा दुईटा त्रिकोणबाट निर्माण भएको हो। यसको वैज्ञानिक महत्त्व अथवा ऐतिहासिक महत्त्व यो हो। र रातो रङ अर्को एउटा वैज्ञानिक कुरा के छ भने रङ भन्ने वस्तु चाहिँ हुँदैन। यो विज्ञानले प्रमाणित गरेको कुरा हो। अब रङ भन्ने वस्तु हुँदैन भनेर भन्दाखेरि अचम्म लाग्ला। यो रङ त हाम्रो डाक्टरहरू पनि हुनुहुन्छ यहाँ, अब यसको आफ्नो आफ्नै विशेषता छ। र यो रङ चाहिँ रेमा, किरणमा, वेभमा प्रतिबिम्बित हुन्छ। थर्ड डाइमेन्सन, हाम्रो आँखाले तेस्रो आयामको वस्तु मात्रै देख्छ, चौथो, पाँचौँ, छैठौँ आयामको वस्तु देख्न सक्दैन मान्छेको आँखाले। यो चाहिँ रङ चाहिँ वेभमा हुन्छ। त्यो वेभ चाहिँ कुनै सर्फेसमा गएर ठोकिन्छ, अनि त्यो ठोकिएपछि त्यसले प्रतिबिम्ब दिन्छ। त्यो वेभले, त्यो प्रतिबिम्ब जे हो, जहाँ ठोकिएर हामी कहाँ हाम्रो आँखामा प्रतिबिम्ब आउँछ त्यो चाहिँ रङ हो। वास्तवमा रङ भनेको चाहिँ ठोस वस्तुमा वेभको किरणको तरङ्ग ठोकिएर प्रतिबिम्बित भएर आउँदाखेरि हाम्रो थर्ड डाइमेन्सन, तेस्रो आयामको आँखाले देख्ने चाहिँ हाम्रो रङ हो। त्यस कारणले संसारमा सबभन्दा लामो तरङ्ग भएको रङ चाहिँ रातो रङ हो। सूर्यको रङ रातो रङ हो, सूर्यको प्रतीक रातो रङ हो, हाम्रो वैदिक प्रतीक पनि रातो रङ हो, शक्तिको प्रतीक पनि रातो रङ हो, वीरताको प्रतीक पनि रातो रङ हो, विजयको प्रतीक पनि रातो रङ हो। त्यसकारण रातो रङ हामीले माथि राखेका छौँ। सूर्यको रङ पनि रातो भएको हुनाले रातो रङ माथि छ। त्यसपछि निलो रङ, निलो रङ शान्तिको रङ पनि निलो रङ हो। अनि हाम्रो धर्म परम्परामा पनि रातो र निलोको चलन छ, त्यो म एक मिनटमा अलिकति पछि आउँला।